मान्छे शनिबार भयो भने यताउता घुम्न जाने प्लान गर्छन्, घुम्न जान्छन् है। तर म चाहिँ घरमा बस्दै मेरो यो काम गर्नु छ, त्यो काम गर्नु छ भनेर प्लान बनाउँछु। झाडुको बोट अब यो पनि काट्न भइसकेको छ कि, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ। यहाँनिरबाट काट्छ है म चाहिँ। छोरी भिडियो बनाइदेऊ न ल। खाल्डो खनेर पानी जम्ने गरी अलिकति त्यसरी गर्नुपर्छ क्या। हेर्न सक्नुहुन्छ गाजर, यति सानो गाजर फलेको। हेलो गाइस, सबैजनालाई नमस्कार। मेरो अर्को नयाँ भिडियोमा सबैजनालाई स्वागत छ साथीहरू। आज चाहिँ म घरमै छु। आज लास्ट शनिबार भएर बजार चाहिँ बन्द हुन्छ, त्यही भएर म चाहिँ घरमै छु। मान्छे शनिबार भयो भने यताउता घुम्न जाने प्लान गर्छन्, घुम्न जान्छन् है। तर म चाहिँ घरमा बस्दै मेरो यो काम गर्नु छ, त्यो काम गर्नु छ भनेर प्लान बनाउँछु होइन। अघिल्लो वर्ष चाहिँ म घरमै बस्थेँ, त्यही भएर मैले बारीहरू अलिअलि लगाएको थिएँ, तर यसपालि चाहिँ लगाएको छैन होइन। जति लगाए पनि किनेर खान कहीँ जाँदैन, त्यही भएर यहाँ चाहिँ हामीले कलमी आम लगाएको छु यता। अनि यो चाहिँ कटहरको बोट आफै उम्रेको छ। अनि उता चाहिँ अम्बा लगाएको छु भने यता लिच्चीको बोटहरू पनि छ क्या। यता यो पनि आँप नै हो, बाह्रमासे आँप हो, तर आएको छैन, सानै छ अहिले चाहिँ। यता लिच्ची छ, यता लिच्ची छ। अनि यो चाहिँ साथीहरू थाहा पाइ नै सक्नुभयो होला तपाईँहरूले, धेरैजनाले चाहिँ यो चाहिँ हो झाडुको बोट। अब यो पनि काट्न भइसकेको छ कि, देख्न सक्नुहुन्छ यस्तो भइसकेको छ, काट्न भइसकेको छ। काट्न टाइम नपाएर चाहिँ यस्तो छ कि। अनि यो चाहिँ हेर्न सक्नुहुन्छ है कस्तो राम्रो फल्न लागेको छ कि निब्बु। यो लगाएको 3 वर्ष जति भयो, यति धेरै फल्छ नि, यति धेरै फल्छ नि। अनि हाम्रो चाहिँ यता पुरै आमहरू पनि आएको छन् है। ए यत्रो यत्रो दाना पुरै आएको छ कि, यता त पुरै जम्मै छ, हेर्न सक्नुहुन्छ है यति धेरै आएको छ नि। कति हो कति यसपालि चाहिँ आम टन्नाटन हुन्छ खानको लागि, अचार हाल्नको लागि होइन। हामीले हुन त यताउता कहीँ जानै पर्दैन, आफ्नै घरमा यति धेरै रुखहरू छन्। अनि यता पनि छ ड्रागन फ्रुट चाहिँ, यो सारेको 1 वर्ष भयो। खासमा चाहिँ यहाँ अघिल्लो वर्ष चाहिँ एकचोटि आएको ड्रागन फ्रुट चाहिँ ऊ त्यो, यसपालि चाहिँ आएन, खै किन हो होइन। त्यही भएर चाहिँ म अब त्यसको हाँगा साइड साइडको हाँगा सबै काटेर यता खाली ठाउँमा लगाउने छु। सो गाइज अब चाहिँ म काममा लाग्छु। म चाहिँ अब काममा लागिसकेको छु साथीहरू, हेर्न सक्नुहुन्छ यसरी चट्ट कैँचीले काट्नुपर्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिरबाट काट्छ है म चाहिँ। छोरी भिडियो बनाइदेऊ न ल। ओह यो काटिसकेपछि चाहिँ टक्क अर्को ठाउँमा लगाउनुपर्छ। काँडा बिच छ यसको, हेर न काँडा छ, देख्यौ? को के गर्ने हो र त्यसले? अब छोरीले मागिरहेको छिन् है। यस्तो ठाउँ ठाउँबाट यस्तो चट्ट काट्नुपर्छ कि छोरी। सो गाइज मैले चाहिँ काटिसकेकी छु। आइया काँडा बिजो कस्तो, एकदमै होसियारका साथ गर्नुपर्छ। मैले चाहिँ 1 2 3 4 5, आइया 5वटा टाउका काटेर ल्याइसकेकी छु। यसपालि चाहिँ अब फल्यो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन, फेरि फलेन भने चाहिँ मेरो मेहनत खेर जानेछ। उहाँ छोरीलाई हेर्न सक्नुहुन्छ साथीहरू, उसलाई पनि चाहियो। ए काँडा बिच छ के, यता आऊ, यता आऊ, यता आऊ छिटो। लौ छोरी, ल अब चाहिँ छोरी भिडियो बनाउँदैछिन्। या आउला यस्तो गर न, यस्तो यस्तो, ल यस्तरीसँग त है। म देखेकी छु छोरी, म देखेको छु हो। यहाँ चाहिँ अब यसरी खाल्डो खनेर पानी जम्ने गरी अलिकति त्यसरी गर्नुपर्छ क्या। अय्या अय्या अय्या, छोरीले कति राम्रोसँग भिडियो बनाउन जाने कि हुन् कि, मैले यता खाल्डो भन्ने बित्तिकै खाल्डोमा देखाउँदिनँ है। गुन्डा छिन्, गुन्डा छिन्
खेती नै हो।
हो
हो मामी।
हो छोरी।
हेत।
हस्। आ त्यस आ काँडो बिच छ के।
टाढा।
त्यसैले म तिमीलाई नचल भन्छु क्या।
उता जाउँ।
उता जाऊ।
उता जाउँ।
हजुर उता जानुहोस्, उता जानुहोस्। एउटा यहाँ लगाएँ, अब अर्को यता लगाउँछु। यता देखाऊ छोरी, यता देखाउ न, यता देखाऊ, मलाई देखाऊ, मोबाइल देखाउ न।
हो।
अब यसरी लगाउनु पर्यो के, सानी मान्छे यसरी।
यता बाबु, यता।
अब यसरी लगाउनु पर्छ छोरी।
हेर अब यो टक्क गरेर यस्तो लाउनुपर्छ। अब
बिको नै।
बेबीको नै।
खै बिको?
बेबीको उता छ। यहाँ देखाउन, यहाँ देखाउन भने। दुई ठाउँमा भयो। अब अर्को कहाँ लाउने बेबी?
यता उता।
सो गाइस, फाइनल्ली मैले सबै बोटहरू सारिसकेकी छु। हेर्न सक्नुहुन्छ है, एउटा, दुईवटा, तिनवटा, चारवटा अनि उता पाँचवटा, पाँचवटा ठाउँमा सारेको। यति ठुलो ठुलो खाल्डा बनाएको छु किनकि पानी आयो भने जम्छ नि त, त्यही भएर पछिसम्मलाई ओसान भइरहेको छ, त्यही भएर। अनि माथिबाट पानी हाल्दा पनि टक्क सही ठाउँमा रहने भयो, त्यही भएर। अनि अब चाहिँ म मेरो यो हुन नसकेको खुर्सानीलाई गोडमेल गर्छु। छोरीले सबै भाँचिसक्यो, यहाँ यसरी मारिदिइसक्यो बिचराई, यस्तो छ है, यस्तो छ हालत। ऊ त्यो यहाँ चाहिँ छ एभोकाडोको बोट, हेर्न सक्नुहुन्छ। यो चाहिँ एभोकाडोको बोट हो है, एभोकाडोको बोट हो यो चाहिँ। कस्तो राम्रोसँग ग्रोथ भइरहेछ यसको पनि। यहाँ चाहिँ छ उखु। छोरी यसरी हिँड्नुहुन्न नि बारीमा, छि भाँचिन्छ त त्यो। यो चाहिँ अब कहिले फल्छ होला है। अब चाहिँ म खुर्सानी गोड्छु। छोरी चाहिँ पानी पानी भनिरहेको छिन्, पानी पनि दिनु पऱ्यो। अनि यो चाहिँ हो अम्बा। यो अम्बा चाहिँ आएको थियो है, पुरै कति धेरै आएको थियो। मैले चाहिँ धान्न सक्दैन भनेर यसको फुलहरू निकालेर फालिदिएँ। अनि यता चाहिँ यो चाहिँ हो गाजर, गाजर बोकेकी थिएँ होइन, अनि समयमा नै नटिपेर यस्तो ए बिउ पनि हुँदो रहेछ साथीहरू, हेर्न सक्नुहुन्छ है कस्तो राम्रोसँग भइरहेछ कि। यसपालि यसको बिउ राखेर चाहिँ नेक्स्ट इयर चाहिँ यसैलाई छर्नुपर्छ। अनि कस्तो हुन्छ है रिजल्ट तपाईँहरूलाई देखाउने नै छु म चाहिँ। हस् हस् छोरो, I love you baby, I love you साना।
नाति।
यहाँ चाहिँ गाजर कस्तो छ हेरौँ है।
Mantap.
ओह कस्तो छ हेरौँ है।
Wako.
छोरी गाजर खान्छौ? हेर्न सक्नुहुन्छ गाजर, यति सानो गाजर फलेको।
Dagar.
ए छि, त्यस्तै खाने होइन, माटो सहित त्यस्तै खान्छन्। अनि गुन्डा यति सानो खुर्सानी छ, तैपनि म गोडिरहेको छु किनकि छिटो यसरी राम्रोसँग गोड्यो भने चाहिँ अहिले पछि छिट्टो हुर्किन्छ के। अब आज यसरी गोडेर भोलि चारिदिन्छु। यस्तो छ, यहाँ देख्न सक्नुहुन्छ है। धेरै राम्रोसँग चाहिँ आउँदैन मलाई गोड्न है, यस्तै हो छ्यापछुप। हजुर गाइज, म चाहिँ यहाँ उखेल्दै थिएँ यो गाजर होइन। छोरीले चाहिँ यसरी धोएर ल्याइन् आफै, हेर्न सक्नुहुन्छ साथीहरू, यसरी धोएर ल्याइन्। मम्मा खाऊ रे। छोरी मान्छे सानैदेखि नै ज्ञानी हुन्छन् भनेको सायद यसैले होला है। यति सानो उमेरमा कति जान्ने भएको क्या मेरो छोरी। फेरि हरेक कुरामा यस्तै हो क्या, केही किन्यो भने पनि, केही खानेकुरा बजारबाट किन्यो भने दुईवटा किन्छन्, एउटा मेरो लागि एउटा आफ्नो लागि। यति ज्ञानी छिन् छोरी चाहिँ है। पछि कस्तो हुने हुन्। अहिले चाहिँ यस्तो गर्छिन् कि यति माया गर्छिन् मलाई चाहिँ, तर रिस उठ्यो भने चाहिँ पिटिहाल्छु छोरीलाई, पछि कस्तो आफै रुन्छु कि म चाहिँ। सो गाइज, मैले चाहिँ बारीको काम सबै सकेर अब चाहिँ म यो गहुँ आज चाहिँ गहुँ पिस्नु पर्ने छ, मिलमा लगेर यी सुकाउन राखेको थिएँ, सुकी पनि सकेको छ। अब यसलाई उक्रेर कोठामा राखेर मिलमा सुइसी जानुपर्छ। अनि यहाँ चाहिँ अहिले गहुँको सिजन भयो नि त, त्यही भएर सबैजना गहुँ केलाइराख्नु भएको छ कि। ऊ त्यहाँ आन्टी पनि छतमा गहुँ केलाउँदै हुनुहुन्छ, ऊ त्यहाँ आमा गहुँ केलाउँदै हुनुहुन्छ, सबै आफ्नो ठाउँमा गहुँ केलाइराख्नु भएको छ है। अनि यो चाहिँ हो बजार, हेर्न सक्नुहुन्छ माथि आकाशको भ्यू चाहिँ खतरा आइरहेछ अहिले चाहिँ। सो गाइज, आजको भिडियो यही समाप्त गर्न चाहेँ। अब आउने नयाँ भिडियोमा भेट्नेछु भन्दै आजलाई बाई बाई। ल छोरी बाई बाई भनिदेऊ, बाई बाई भनिदेऊ। पानी पोखेर हेर न, बाई बाई भनिदेऊ।